परमपूज्य योग ऋषि स्वामी रामदेवजी महाराज अनि परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य श्री बालकृष्णजी महाराजको पावन सानिध्यमा, दिव्य नेतृत्वमा, मार्गदर्शनमा हाम्रो समाज, नेपाली भाषी समाज, गोर्खाली समाज, नेपाली समाजको स्वाभिमानको अभिवृद्धिको लागि खास गरी भारतवर्षमा हामीले जब यो स्वाभिमान अभियानको सुरुवात गर्दै थियौँ त्यतिखेर अर्थात् लगभग 2011-12 तिर भारतवर्षमा धेरै नेपाली भाषी हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो सरनेम लेख्नमा पनि अप्ठ्यारो मान्ने खालको परिस्थिति थियो। धेरैले आफ्नो सरनेमहरू बदलेर बसेको खालको अवस्था, धेरैले नेपाली भाषा बोल्न पनि अप्ठ्यारो मान्ने खालको परिस्थिति, धेरैले हाम्रो भाषा नेपाली भाषा भन्न पनि अप्ठ्यारो मानेर हाम्रो भाषा गोर्खा भाषा भन्ने खालको परिस्थिति भारतवर्षमा हामीले देखेका थियौँ। त्यो खालको आफू हुनुमा गर्व गर्न नसक्ने खालको समाजको परिस्थितिलाई मनमा राखेर, ध्यानमा राखेर समाजलाई त्यहाँबाट माथि उकास्नको लागि, हाम्रो स्वाभिमानको अभिवृद्धि गर्नको लागि हाम्रो स्वाभिमान अभियानले हरितालिका तीजको कार्यक्रममा दुनियाँकै सबैभन्दा ठुलो भव्य सभ्य कार्यक्रम सम्पन्न गरेर त्यसमा सम्पूर्ण समाजलाई, अन्य हिन्दी भाषी समाजदेखि लिएर अन्य भाषाभाषीका समाजहरूमा पनि हाम्रो समाजको गौरवपूर्ण एउटा प्रस्तुति दिएर समाजको एउटा ब्रान्डिङ गर्ने खालको काम, एउटा धार्मिक सांस्कृतिक भावनाको साथसाथ समाजको ब्रान्डिङ, समाजको इमेज लिफ्टिङ गर्ने अभियानको रूपमा हरितालिका तीज अभियानलाई हामी 2012 देखि नै निरन्तर चलाउँदै आएका छौँ। यसको साथसाथ यसै महत्त्वपूर्ण कार्यक्रममा परमपूज्य योग ऋषि स्वामीजी महाराज एवं परमपूज्य आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको दुवैजनाको व्यक्तिगत सानिध्यता उपस्थिति हुनुको साथसाथ हामीले धेरै सिनियर व्यक्तित्वहरू भारत सरकारदेखि लिएर प्रशासनिक क्षेत्रका विभिन्न सिनियर पदाधिकारीहरू, मन्त्रीहरू लगायत व्यक्तित्वहरूलाई समावेश गरेर कार्यक्रम प्रस्तुत गर्दै गर्दा हामीलाई के अनुभूति भयो भने अन्य समाजले हाम्रो समाजलाई हेर्दै गर्दाखेरि अझै पनि हाम्रो समाजको जुन स्ट्रेन्थ छ त्यसलाई देख्न नसकेको खालको परिस्थिति हामीले अनुभव गरिसकेपछि हाम्रो गौरव सम्मानको कार्यक्रम पनि यसै महत्त्वपूर्ण कार्यक्रमको साथ जोडेर आयोजना गर्न हामीले सुरुवात गऱ्यौँ। त्यस पछाडि प्रत्येक वर्ष हामी हाम्रो गौरव सम्मानको कार्यक्रम पनि दुनियाँकै सबैभन्दा ठुलो भव्य र सभ्य हरितालिका तीज महोत्सव हामी दिल्लीमा मनाउँदै आएका छौँ, आयोजना गर्दै आएका छौँ। यसै कार्यक्रममा हाम्रो गौरव सम्मान पनि हामी दिने गर्दछौँ। यसपालि 2024 को हाम्रो गौरव अवार्डको घोषणा भइसकेको छ। हाम्रो गौरव अवार्डले सम्मानित हुने हाम्रो समाजका ध्रुव तारा तुल्य व्यक्तित्वहरू हुनुहुन्छ पद्मश्री अवार्डले सम्मानित डाक्टर एकलव्य शर्माजी, जो वातावरण पर्यावरण वैज्ञानिक हुनुहुन्छ। त्यस्तै गरी अवकाश प्राप्त आइजिपी अनि महान साहित्यकार जो साहित्य अकादमी पुरस्कारले पनि पुरस्कृत हुनुहुन्छ कृष्ण सिंह नेपालीजी। त्यस्तै गरी नेपाली चलचित्र जगतको एउटा ध्रुव तारा तुल्य व्यक्तित्व, चलचित्र निर्देशक, निर्माता, लेखक, साहित्यकारको रूपमा पनि उहाँ प्रचलित हुनुहुन्छ, सबैको लोकप्रिय हुनुहुन्छ चुन्नीलाल घिमिरेजी। त्यस्तै गरी तकनिकी वैज्ञानिकको रूपमा आफ्नो पहिचान बनाउनुभएका र अल इन्डिया टपर जस्तो खालको एउटा प्रतिभा हुनुहुन्छ डाक्टर लक्ष्मीप्रसाद शर्माजी। त्यस्तै गरी व्यापारको क्षेत्रमा एउटा हम्बल बिगिनिङको साथ व्यापारको क्षेत्रमा आफूलाई एउटा मूर्धन्य व्यक्तिको रूपमा स्थापित गर्न सफल आदरणीय गणेश शर्माजी। त्यस्तै गरी तपाईँको प्रथम महिला एयर कन्ट्रोल अफिसर, भारतवर्षमा प्रथम महिला एयर कन्ट्रोल अफिसर जो नेभीमा हाम्रो गोर्खाली समाजको पहिलो अफिसर पनि हुनुहुन्छ र त्यसको साथसाथ पुरै भारतमा एयर कन्ट्रोल अफिसरको रूपमा पुग्ने पहिलो महिला व्यक्तित्व हुनुहुन्छ।
कमान्डेन्ट हुनुहुन्छ पुनम थापाजी। यस्ता विभूतिहरूलाई हामीले यसपालि हाम्रो गौरव सम्मानले सम्मानित गर्दैछौँ। 6 सितम्बरको दिन दिल्लीको आइटिओ स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा यो कार्यक्रम हुँदैछ। यो कार्यक्रममा स्वामीजी महाराज अनि आचार्य श्री महाराजको हातबाट यी हाम्रा विभूतिहरूलाई हाम्रो गौरव सम्मानले हामी अभिनन्दन गर्दैछौँ। त्यसको साथसाथ एउटा सांस्कृतिक कार्यक्रम पनि छ, धार्मिक कार्यक्रम, पूजा प्रार्थनाको कार्यक्रम पनि छ। हामी त्यहाँ भव्य एउटा मन्दिर पनि बनाउँछौँ। यसमा सांस्कृतिक साङ्गीतिक प्रस्तुतिको लागि विश्वविख्यात गायक गायिकाहरू आउँदै हुनुहुन्छ। मिलन लामाजी पुरानो अनि धेरै प्रख्यात चर्चित गायक हुनुहुन्छ, विश्वभरि उहाँको नाम छ। त्यस्तै गरी यो नयाँ युगको एउटा सबैभन्दा चर्चित नामहरू मध्येमा नेपाली गीत सङ्गीतको क्षेत्रको एउटा ध्रुवतारा तुल्य गायिका मेलिना राई हुनुहुन्छ। त्यस्तै गरी उदयमान एकजना नयाँ गायक हुनुहुन्छ गोविन्द पौडेल भाइ लगायत धेरैको साङ्गीतिक प्रस्तुति पनि हुनेछ। यसमा हजुरहरू सबैलाई हामी निमन्त्रणा पनि गर्दछौँ। यो दिल्लीको सबैभन्दा ठुलो एयर कन्डिसन हलमा निःशुल्क प्रवेशको व्यवस्था छ। हजुरहरू सबै सपरिवार जो जो दिल्ली एनसिआरको आसपासमा हुनुहुन्छ, बाहिरकै हुनुहुन्छ भने पनि यदि तपाईँ आफूले यो कार्यक्रम एफोर्ड गर्न सक्नुहुन्छ, आउन जाने व्यवस्था मिलाउन सक्नुहुन्छ भने, दिल्लीभन्दा बाहिर हुनुहुन्छ भने पनि अवश्य पनि आउनुहोला। यो ऐतिहासिक।